राष्ट्रको गहना होइन, कलाकार भनेको अङ्ग हुनुपर्छ। अङ्ग भनेको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, पत्रकारिता, कलाकारिता जस्तै पाँचौँ अङ्ग हुनुपर्छ। साधकहरूले धेरै कलाहरू प्रस्तुत गर्दाखेरि म अब्बल हुँ भन्ने कुरो पनि क्षणिक आनन्द मात्रै हो र मैले सम्प्रेषण गरेको, मैले सम्पादन गरेको कला, साहित्य, सङ्गीत कस्तो खालको रह्यो भन्ने कुरो चाहिँ लामो इतिहास, लामो समाजले त्यसलाई मूल्याङ्कन र समाजमा त्यसको असर, त्यसको इम्प्याक्ट कस्तो पर्छ भन्ने कुरो चाहिँ कलाकारहरूले हामीले बुझ्नुपर्दछ। नेपालमा पनि अत्यन्त धेरै कला साधकहरू छन्। म रेडियो नेपालमा 12 वर्ष म्युजिक डाइरेक्टर भएर काम गरेँ। त्यो जमाना यस्तो थिएन। अहिले जस्तो गीत सङ्गीत सम्प्रेषण गर्ने, गीत सङ्गीत गाउने साधन स्रोतहरू हाम्रो पालामा थिएन। मैले नाति काजीको पालादेखि जितेन बान्त भाइको उमेरकोसम्म काम गरेको छु। मैले नाति काजी, तारादेवी, गोपाल योन्जनहरूको उमेरबाट शिवशङ्कर, फत्तेमान, प्रेमध्वजहरूको पालाको समयदेखि, उहाँको एजदेखि अहिले जितेन बान्त भाइको एजको सम्म मैले काम गरेको छु। त्यो मलाई अनुभव छ। तर हिजोको युग यस्तो थिएन। हिजो धेरै जटिल थियो। गीतहरू रेडियो नेपालमा गीत गाउनका लागि वर्ष दिनमा एकचोटि स्वर परीक्षा हुन्थ्यो र स्वर परीक्षामा पास गर्नका लागि तीनटा तालमा तीन प्रकारका गीतहरू गाइनु पर्थ्यो र तीनटा खालका गीतहरू गाइसकेपछि वर्ष दिनमा स्वर परीक्षाको नतिजा प्रकाशित हुन्थ्यो र भित्तामा टालिन्थ्यो त्यो सूचना पार्टीमा। अनि त्यो स्वर परीक्षा उत्तीर्ण गरेको कलाकारहरूले फेरि वर्षमा एउटा गीत गाउन पाउँथ्यो। वर्षमा एउटा गीत गाउनका लागि मान्छेहरू धेरै ताँती लाग्नु पर्थ्यो, लाइन लाग्नु पर्दथ्यो, स्वर फेरि पनि के अरे शब्द पास गर्नु पर्दथ्यो, उसको सङ्गीत पास गर्नु पर्दथ्यो। अनि इनकेस उसले गीत गाउन सकेन भने फेरि पुनः स्वर परीक्षा दिनुपर्ने अवस्था हुन्थ्यो। त्यो जमाना थियो। तर अहिले आइपुग्दाखेरि, किनभने हिजो रेडियो नेपाल मात्रै विकल्प थियो, टेलिभिजन थिएन। हिजो रेडियो नेपालबाट मात्रै प्रसारण हुन्थ्यो। तर अहिले हजारौँ रेडियोहरू, एफएम रेडियो प्रसारण भएको छ। अहिले त लाखौँ यस्तो सामाजिक सञ्जालहरू, युट्युबरहरू हुनुहुन्छ, युट्युब च्यानलहरू छ। तर यस्ता कुराहरूबाट हामी कलाकारहरूले के सम्प्रेषण गर्ने, के प्रसारण गर्ने भन्ने कुरो पनि अब कलाकारहरू पनि सचेत हुनु जरुरी छ र सञ्चार माध्यममा जति रहनुभएको छ साथीहरू, उहाँहरू पनि सचेत हुनु जरुरी छ। कलाकारहरू राज्यको अङ्ग हुनुपर्छ मैले भनेको छु। म कलाकारहरू गहना हो भन्ने कुरोमा म अत्यन्त विमति राख्दछु। मैले हिजोदेखि आन्दोलनको स्वरूपहरू निर्माण गर्दाखेरि कलाकारहरू राष्ट्रको गहना होइन। गहना भनेको त जतिखेर विवाह, भोज, भतेर, पार्टीतिर लगाइने, अनि त्यसपछि लगेर फेरि दराजमा थन्काइने, आफ्नो गहनाहरू कन्दुरमा थन्काइने, त्यस्ता खालका कलाकार हामी हुनुहुँदैन। कलाकार भनेको अङ्ग हुनुपर्छ। अङ्ग भनेको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, पत्रकारिता, कलाकारिता जस्तै पाँचौँ अङ्ग हुनुपर्छ भनेर मैले हिजोदेखि आन्दोलनको बिचहरूमा मैले उद्घोष गर्दै आएँ। तर यो कुराहरू अहिले के भइरहेको छ भन्दाखेरि कलाकार, हामी कलाकारहरूले पनि गहना भनिदियो भने हामी गजक्क खुसी हुने, मक्ख पर्ने, यो चिन्तनबाट हामी मुक्त हुनुपर्दछ। कलाकारले देशलाई कहाँ लाने, कस्तो किसिमको नीतिहरूमा कलाकारहरूले उद्घोषण गर्ने, कस्तो किसिमको खबरदारी गर्ने, राज्य पक्ष त यस्तो कुरोमा सचेत छैन। मैले सुनेको थिएँ एक दिन अमेरिकामा 47औं राष्ट्रपति भएर बाराक ओबामा व्हाइट हाउसमा, व्हाइट हाउस भनेको सेतो घर हो, सेतो व्हाइट हाउसमा व्हाइट म्यानहरूले, सेता मान्छेहरूले मात्रै प्रवेश गर्ने एउटा अवधारणा, ब्ल्याक म्यानले, कालो मान्छेले त्यहाँ त्यो व्हाइट हाउसमा बस्दै थियो। लाखौँ संसारका करोडौँ मान्छेहरूको आँखामा आँसु थियो र त्यो आँसुलाई उसले बोकेर के गरेको थियो भने बाराक ओबामाले म एउटा राज्यमा एउटा कलाकार, साहित्यकार, सङ्गीतकारको ग्यालेरी बनाउनेछु र उहाँहरूको चिन्तन र विचारहरू हामी सुन्नेछौँ भनेर भनेको थियो। तर नेपालमा त यस्तो चिन्तन, यस्तो स्वभाव भएको राज्य पक्षमा गएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सभामुखहरू मैले देखेका छैन, बुझेका छैन। मेरो उमेरले भलै कसैले अनुभूति गर्नु भएको छ भने फरक कुरा हो। नेपालमा तिनवटा प्रज्ञा प्रतिष्ठानहरू छ, हामीले सङ्घर्ष गरेर ल्याएको हो त्यो। एउटा वाङ्मय साहित्य प्रतिष्ठान छ, कमलादीमा छ, एउटा नाट्य सङ्गीत छ, मासतिर छ, एउटा चाहिँ अर्को ललित कला छ। यो ललित कला, नाट्य सङ्गीत र वाङ्मय साहित्य प्रतिष्ठानमा मात्रै पार्टीका कलाकारहरू, पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्ने थलो बनेको छ, त्यो ठाउँ बनेको छ। र यसले के गर्छ त भन्दाखेरि नेपालको साहित्य सङ्गीत कहाँ लाँदैछ, साहित्य सङ्गीतलाई विश्व सामु, त्यो विश्वको उचाइमा लानु सक्छ कि सक्दैन, यो गम्भीर विषय हो। र हामीले यस्ता खालका प्राविधिक कुराहरूमा पनि हामीले बहस छलफल हामीले गर्न सकेनौँ भने हामी कलाकारहरू मात्रै गहना हुनेछौँ। गहना हामीले खारेज गरौँ, गहना भन्ने शब्दलाई, पदवीलाई हामी निलम्बन गरौँ। हामी रेडियो बन्ने होइन, हामी रेडियोमा बस्ने तत्त्व बन्ने हो। रेडियोमा त एकछिन अङ्ग्रेजी लाए पनि त्यो रेडियोमा बज्छ, हिन्दी लागे पनि बज्छ, चाइनिज लागे पनि लगाए क्यासेट त्यो लगाए पनि बज्छ, सबै खालका लगाए पनि बज्छ। तर त्यो रेडियो होइन। हामी भनेको एउटा तत्त्व बन्ने हो। नेपालको वस्तु स्थितिलाई म विश्वको धेरै मुलुकहरूमा पुगेर हेर्दाखेरि नेपाल जस्तो देश मैले बिरलै भेटेको छु, बिरलै देखेको छु। यस्ता नेपालको सगरमाथा भएको देश, संसारको उच्च सगरमाथा भएको देश, अनि पहाड भएको देश, अनि मधेस पनि भएको, तराई भएको देश, यहाँनिर सयौँ भाषाभाषी भएको देश, सयौँ सांस्कृतिक विरासत भएको देश, सयौँ कल्चरहरू भएको देश, यो यस्ता खालका संस्कृति भएको देश संसारमा कहीँ पनि छैन। कुनै कुनै देश गोरो सेतो मान्छे मात्रै छ, कुनै ठाउँमा कालै मान्छे मात्रै छ, कुनै ठाउँमा नेप्टै मान्छे मात्रै छ। तर नेपाल मात्रै यस्तो नेप हो, देश हो, यहाँ गोरो मान्छे पनि छ, नेप्टो मान्छे पनि छ, चुच्चे मान्छे पनि छ, यहाँ हरेक खालका मान्छे छ। यो त हाम्रो लागि त अत्यन्त ठुलो सम्पत्ति हो, ठुलो हाम्रो राष्ट्रको सम्पत्ति हो। तर यो सम्पत्तिलाई हामीले पनि बुझ्न सकेनौँ भने हामी पनि त्यस्तै मात्रै गहना हुनेछौँ। हामी अब कलाकारहरू राजदूत बन्नुपर्छ। हामी राजदूत भनेको पोलिटिकल्ली नियुक्ति गरेको राजदूत होइन। हामी भनेको देशको सांस्कृतिक विरासत थाम्ने, एक देशले अर्को देशमा लैजाने किसिमको सांस्कृतिक दूतहरू बन्नुपर्छ। त्यो दूत बन्ने प्रयत्न गर्नुपर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। तर राज्य पक्षले नगरे पनि संसारमा रहेका नेपालीहरूले उहाँहरूलाई एउटा उहाँहरूको जीवनयापनको लागि सजिलो बनाइदिने, अपाङ्ग साथीहरूलाई उहाँको रहरले अपाङ्ग भएको होइन, बाध्यतात्मक अवस्थाले उहाँ अपाङ्ग बन्नुभयो, उहाँ जन्मिँदै अपाङ्ग हुनुभयो र बिचमा अपाङ्ग हुनुभयो, त्यो आफ्नो कहानी कथा होला। तर यस्ता खालका कुराहरूले चाहिँ उहाँको जीवन स्तर उकास्नका लागि पत्रकार साथीहरूको फेरि अत्यन्त ठुलो, अत्यन्त ठुलो चाहिँ हात छ, अत्यन्त ठुलो योगदान रहनेछ। र कुन सूचनाहरू सम्प्रेषण गर्ने, कुन खालका हामीले विचारहरूलाई लाँदाखेरि समाजलाई अभिप्रेरित गर्छ, समाजलाई कुन खालका विचारहरूले समाजलाई राम्रो सभ्य समाज निर्माणको लागि अग्रसर बनाउँछ भन्ने कुरा चाहिँ पत्रकार साथीहरूले पनि सोचिदिनुहोस्। तर राज्य पक्ष यो तहबाट राज्य पक्ष लागेको छैन, यो आँखा राज्य पक्ष छैन र ज्ञान चक्षुहरूबाट पनि यो राज्य पक्ष यस्तो छैन। त्यसो भएको हुनाले यो कार्यक्रम जति गर्नुभएको छ, गुल्मीबाट, गुल्मीमा रहनुहुने अपाङ्ग साथीहरूलाई जितेन बान्तावा भाइले जो एउटा पुरस्कृत सम्मान गर्ने कार्यक्रम राख्नुभयो, यसको लागि जितेन बान्तावा भाइ आफैमा एउटा बधाईका पात्र, धन्यवादको पात्र, शुभकामना दिन लायकको पात्र मैले ठानेको छु। त्यस अर्थमा जितेन बान्तावा भाइलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु।